विशेष गरेर आजको यो परिस्थितिमा सिक्किमको स्थिति कहाँबाट कहाँ पुगिसक्यो यो विषय अलिकति राख्न चाहन्छु। हेर्दा हेर्दै हेर्दा हेर्दै सिक्किम अति गरिबतर्फ गइरहेको छ, जबकि हाम्रो भारतवर्ष एउटा राष्ट्र जुनमा पुगिसक्यो औ एडभान्स स्टेज पुगिसक्यो। यस्तो स्थितिमा हाम्रो स्टेट यति साह्रो लोनमा डुब्ने स्थिति पुगिसक्यो। यसको कम्पेयर गर्दाखेरि यहाँहरूलाई के लाग्छ त्यो अलिक मनन गर्ने कुरा छ। यसै सिलसिलामा हेर्नु हो भने सिक्किमको अहिलेको फाइनेन्सियल स्ट्याटस के छ भने 51,000 करोडको लोन सिक्किम राज्यलाई छ। यो लोन एसडिएफ पालाकोदेखि लिएर अहिले एसकेएम सरकारको पालाको दुईटै मिलाएर यति हो। यो लोनको टोटल हाम्रो नानीको आज जन्मेको नानीको टाउकोमा पनि 9 करोडको लोनको बोझ छ। त्यसकारण हामीले रिजनल गभर्मेन्ट ल्याउनु पर्छ कि ल्याउनु पर्दैन, राष्ट्रिय पार्टीसँग हामी सामेल हुँदाखेरि के कति फाइदा हुन्छ त्यो कुराहरू यहाँहरू सामु राख्न चाहन्छु। विशेष कुरा प्रोजेक्ट बनाउने कुरा हुन्छ। स्टेटमा आफ्नो आफ्नो प्रोजेक्ट बनिन्छ, त्यो प्रोजेक्ट पास हुनको लागि दिल्ली जानुपर्छ, प्लान प्रोग्रामसँग स्किम बनिनुपर्छ। त्यस्तै एउटा थाँतीमा रहेको स्किम हेर्नुहोला, हाम्रै अगाडि छ। रामायण ग्राम कहिलेदेखि यो पास भएको, स्याङ्सन भएको, अहिलेसम्म अत्तो पत्तो छैन, भुइँको भुइँमै छ। यस्ता प्रोजेक्टहरू अनगिन्ती छन् सिक्किममा, जुन प्रोजेक्टहरू गभर्मेन्ट अफ इन्डियाले केन्द्र सरकारले पास गरेर पनि स्टेट गभर्मेन्टले गर्न सकेको छैन। यी कुराहरूलाई थाँतीमा राखेर अहिले लोनको लोन लिएर स्यालेरी दिँदैछ गभर्मेन्टले। अझै स्यालेरीमा थप अस्ति भर्खरै रेगुलर हुने अर्डर भर्खरै इस्यु भएको, उहाँहरूको कति खर्च आउँछ त्यो सबै लोनमै जाने हुन्छ। त्यसले गर्दा स्टेट गभर्मेन्ट लोनमा डुबेको एउटा स्टेट गभर्मेन्ट हो। पहिला हेर्नु हाम्रो सिक्किम कति सुन्दर थियो, कति राम्रो थियो। सबैले भन्थे सिक्किममा जानु पाए त 10 वर्ष हाम्रो आयु बढ्थ्यो एकै हप्तामा भन्थे। टुरिज्म घुम्दा, टुरिस्टहरू घुम्दा, टुरिज्मको यहाँ स्कोपै स्कोप छ र पनि स्कोप जति छ त्यति हामीले यसको कार्यान्वयन गर्न सकेका छैनौँ। सेन्ट्रल गभर्मेन्टले टुरिज्मको लागि धेरै धेरै पैसा दिएको छ। यो पनि यो कल्चरले दिएको, टुरिज्मले दिएको। हाम्रो चौरे डाँडामा पनि छ, जहाँ चाहिँ स्ट्रक्चर बनायो आधी उधी पारेर काहीँ छोडेको छ भने अहिलेसम्म कतिवटा स्ट्रक्चरहरू ओपनिङ पनि भएका छैनन्। हाम्रै गाउँको, हाम्रै कन्स्टिट्युएन्सीको कुरा हो। त्यस्तै एउटा यहाँ पर सामदोङमा गेस्ट हाउस बनाएको छ, त्यो गेस्ट हाउसमा कोही पनि जाँदैन, त्यसको व्यवस्था छैन। अब त त्यो भत्किन पनि आँटिसक्यो। यस्ता बिना प्लानका प्रोग्राम बनाएर स्टेट गभर्मेन्टले राष्ट्रिय सम्पत्ति मिसयुज गरिरहेको छ। त्यो पैसा हाम्रो पैसा होइन, राष्ट्रको पैसा हो। राष्ट्रले यति माया गरेर सिक्किमलाई घरिघरि पैसा दिन्छ, तर त्यो पैसा जहिले पनि 10% मान्छेहरूको गोजीमा पुगेको हुन्छ र स्टेट जहिले पनि गरिबको गरिबै हुन्छ। यस्ता धेरै धेरै फाइनेन्सियल इरेगुलारिटिजहरू छन् हाम्रो अगाडि। अहिले हेर्नु हो भने हाम्रो रेभिन्यू छैन, हाम्रो जुन आय स्रोत छैन। हुनुपर्नको लागि, हुनको लागि केन्द्र सरकारले प्रशस्त जति माग्यो त्यति दियो, तर सबै मिसयुज गरेर अहिलेको स्थितिमा आफ्नो हातमा केही पनि छैन। र यी सबै हेर्दाखेरि हामी सिधा केन्द्रबाट रिलेसन बनाएर उहाँबाट बजेट ल्याएर हामी यी सबै प्रोजेक्टहरू कम्प्लिट गर्न सक्छौँ र यस्ता प्रोजेक्टहरू धेरै धेरै बनाउन सक्छौँ र त्यसबाट रेभिन्यू आउँछ हाम्रो। त्यो बाहेक हामी लघु उद्योग गर्न सक्छौँ। एउटा गाउँमा एउटा लघु उद्योग, त्यो लघु उद्योगबाट सेल्फ हेल्प ग्रुपको माध्यमबाट चलाउँदा एकजना एक फ्यामिलीले 50,000 जस्तो महिनाको कमाइ हुन्छ अहिले। तर सरकारको गलत नीति, गलत प्लानमा एजुकेसनलाई कहाँबाट कहाँ पुर्याएको छ हेर्नुहोला। एजुकेसनलाई नेग्लेक्ट गरेको छ, एजुकेसनलाई हेला गरेको छ यहाँ अहिलेको स्थितिमा। अस्ति भर्खरै अर्डर इस्यु गर्यो, त्यसलाई हामी स्वागत गर्छौँ। हामी आयो भने त्यो मात्र होइन, यहाँ भएको सबैको इम्प्लोइमेन्ट हुन्छ। बाहेक हाम्रा भाइ बहिनीहरू जो सिक्किमबाट बाहिर गएर दुःख गरेर काम गरिरहेछन्, सिलगढीमा धेरै छन् 10,000 12,000मा काम गर्नेहरू, बेङ्गलोरमा गएर धेरै काम गर्दैछन् दुःख गरेर। ती सबैहरूलाई हामी यहाँ एडजस्ट गर्न सक्छौँ। कसरी भने लघु उद्योग गाउँ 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 गाउँमा खोलेर उनीहरूलाई इम्प्लोइमेन्ट सेल्फ हेल्प ग्रुपको माध्यमबाट दिएर यो सबै आर्थिक स्थितिबाट उनीहरूलाई उकास्ने हामी व्यवस्था मिलाउन सक्छौँ। किनभने गभर्मेन्ट अफ इन्डियाको, सेन्ट्रल गभर्मेन्टको, केन्द्र सरकारले 20% चाहिँ यहाँको सेल्फ हेल्प ग्रुप र एनजिओको लागि पैसा छुट्याएको हुन्छ प्रत्येक बजेटमा। त्यो बजेटको 20% भनेको त सिक्किमको लागि खोला नै हुन्छ। जति प्लान प्रोजेक्ट बनाउन सक्यो हामीले त्यति दिल्लीबाट नकार्दैन, कहिल्यै पनि नकार्दैन। तर स्टेट गभर्मेन्टले तलबाट ल्याएको पैसाहरू सब मिसयुज गरेको हुनाले अहिलेको स्थिति उत्पन्न भएको हो। यसलाई करेक्सन गर्नको लागि हामीले एउटै गभर्मेन्ट बनाउनु पर्ने हुन्छ। जस्तै डबल इन्जिनको सरकार दिल्लीमा भारतीय जनता पार्टीको सरकार छ भने यहाँ पनि भारतीय जनता पार्टीको सरकार भयो भने मात्र हामीले एउटा ब्रिज बनाउन सकिन्छ, पुल बनाउन सकिन्छ र उनीहरूले हामीलाई कान्छे छोराको रूपमा हेर्नु थाल्छन्। जस्तै सिक्किम त कान्छे छोरा हो, धेरै माया गर्छ, हामीलाई याद छ। त्यसरी नै अहिले पनि हामीले प्लान प्रोजेक्ट बनाउँदै सबमिट गर्यौँ भने जति बनायो त्यति आउँछ। यहाँ पनि भारतीय जनता पार्टी नै सरकार छ भने त्यसमा के हुन्छ भने जब हामी यहाँको क्यान्डिडेट जान्छ, सरकार पक्षको छ भने ऊ ट्रेजरी बेन्चमा बस्छ अगाडि। ट्रेजरी बेन्चमा बसेपछि उसले डिस्कस गर्न पाउँछ, धेरै बेर उसले प्लान प्रपोजल राख्न पाउँछ र आफ्नै छोरो जस्तो हुन्छ। तर अर्को गयो भने, अरू एसडिएफको गयो भने या एसकेएमको गयो भने या कुनै क्यापको गयो भने उनीहरू अगाडि सिटमा ट्रेजरी बेन्चमा बस्नु पाउँदैन, उहाँहरू पछि बस्नुपर्ने हुन्छ। त्यसै कारण हाम्रो इन्द्रहाङ सुब्बाज्यू जहिले पनि लास्ट बेन्चमा बसेर निदाएको कारण त्यही हो। यता के बितिसक्यो उहाँलाई पत्तै छैन, उहाँ निदाइ बसिरहेको थियो पछाडि सिटमा। यस्तो स्थिति हुन्छ जब एउटै सरकार हुँदैन। त्यसले गर्दा यहाँ हाम्रो पनि बीजेपी सरकार बनाउनु पर्ने अति आवश्यक छ, किनभने दिल्लीमा अहिले हाम्रो केन्द्रमा भारतीय जनता पार्टीको आँकडा के छ भने इस बार 400 पार, 400 अवश्य हुन्छ, 3/4 मेजोरिटी हो, 400मा हामी सिक्किमको पनि एउटा जोडेको छ उहाँहरूले। त्यसमा यहाँहरूको आशीर्वाद भयो भने, यहाँहरूले भोट दिएर विजय गराउनु भयो भने सिक्किम पहिलो इतिहास हुन्छ जब आफ्नै केन्द्रमा सरकार, स्टेटमा पनि आफ्नै सरकार छ भने डेभलपमेन्टको कुनै पनि कामहरू रोकिँदैन। यहाँ हामीलाई बजेट चाहिएछ, किनभने डेभलपमेन्टको काम धेरै गर्नु छ हामीले। रोड हेर्नुहोस् अहिले कस्तो छ, यहाँ रोडमा रोड होइन, यो त रोडामा हिँड्ने जस्तो, बगरमा हिँड्ने जस्तो हामीलाई भान हुन्छ। यस्तो सडक त स्टेट गभर्मेन्टको रिजनल सरकारले आफ्नो रेभिन्यूबाट, आफ्नो आयबाट गर्न नै सक्दैन। जस्तै हेर्नुहोस्, अस्ति हाम्रो यत्रो फ्लड गयो, 11वटा पुल भत्काएर लगेको छ। त्यो 11वटा पुल बनाउनको लागि सिक्किम सरकारलाई भनौँ या अहिलेको रिजनल सरकारलाई उसको नातिको टाइममा पनि बनाइसक्दैन यी पुलहरू, 11वटा पुल। त्यस्तो स्थितिमा जब हामीले एउटै सरकार बनायौँ भने कान्छो छोरालाई भनेर उनीहरूले जति मागे पनि त्यति दिन्छ। अस्ति हाम्रो एकताल डिस्कस पनि भएको थियो, कति खर्च लाग्छ प्लान प्रोजेक्ट बनाउँदै गर्नु तिमीहरू, सरकार लिएर आऊ बीजेपी, त्यहाँदेखि हेरौँ हामी एकै सालमा यो सबै पुल बनाइदिन्छु भनेर उहाँहरूले भनेको छ। त्यसो हो भने हामी किन यसरी रिजनल रिजनल भन्दै जाने? रिजनलमा अर्को डिसएडभान्टेज के छ भने पैसा ल्याएर टेबलमा राखिन्छ र उनीहरूलाई जति चाहिन्छ त्यति झिकेपछि जति उब्रियो त्यति हाम्रो पब्लिकलाई बाँड्ने गर्छ। त्यसमा सेलेरी मजाले दिनु हो भने त्यतिलाई नै पुग्ने हुन्छ, आफ्नो रेभिन्यू हुन्छ, त्यसका हुनुपर्छ स्टेटमा। त्यसकारण अहिले हेर्नु बीजेपी सरकार भएको स्टेटहरू जुन जुन छ, जस्तै उत्तर प्रदेश, उत्तर प्रदेशमा कति राम्रो सिलिली गाडी छ, रोड छ, इन्डस्ट्रीहरू छन्, भटाभटी बनिरहेछन्। अरुणाचल प्रदेशतिर हेर्नु, यहाँ 10 वर्ष भयो बीजेपी सरकार आएको, अहिले त्यो कति डेभलप भयो भयो भयो। पहिला 9,000 करोडको त्यहाँ प्लान हुन्थ्यो, बजेट हुन्थ्यो भने अहिले 90,000 करोडको त्यहाँ आफ्नो बजेट बनिन्छ। यस्तो स्थिति हुन्छ। केन्द्र सरकारले पुरा पुरा हेर्छ। जसरी अहिले यहाँ भन्ने कुरा छ कि दिल्लीको केन्द्र सरकार यहाँ पनि भयो भने केन्द्रले यहाँ सरकारलाई 371F हटाइदिन्छ भनेर त्यो कुरा छ। तर 371F त यो नर्थ इस्ट सबै हो, अरुणाचल प्रदेश 371H हो। ABCD गर्दै H Arunachal हो भने सिक्किम F हो। त्यसरी हटाउनु हो भने त नर्थ इस्टको सबै हटिहाल्यो त अन्त स्टेटहरू। त्यसो मान्छ? मान्दैन नि, हुँदैन पनि, सक्दैन पनि। कुनै पनि गभर्मेन्टले यो पर्मानेन्ट आर्टिकललाई हटाउनु सक्दैन। 370 हटायो जम्मू एन्ड काश्मीरको, त्यो टेम्पोररी आर्टिकल थियो, टेम्पोररी कानुन थियो, जहाँ उनीहरूले 10-10 वर्षको लागि दिएको थियो। 10-10 वर्ष बढाउँदै बढाउँदै अस्ति भर्खर हटाएको। त्यो हटाउन त त्यत्रो मसक्कत गर्नु पर्यो भने अब सिक्किमको हाम्रो स्पेसल प्रोभिजन कसरी हट्छ? हट्दैन। यो सबै मागी खाने भाँडो हो, भोट ब्याङ्क हो, भोट हाल्नुको लागि डर देखाउने एउटा भन्ने कुरा हो। त्यसले गर्दा त्यो कुराहरूपट्टि नलागेर यहाँहरू हेर्नुहोला जसरी हाम्रो डेभलप हुन्छ। अहिले हेर्नु, नानीहरू हाम्रो कलेज पास गरेर त्यहाँदेखि के गर्ने एउटा लक्ष्य लिएर हुन्छ।
अब केही भएन भने फेरि एमए एमएससी एमकम गर्यो, त्यहाँदेखि फेरि टुङ्गियो, अरू केही छैन। त्यसकारण हामी के चाहन्छौँ भने यहाँ कुन लक्ष्य लिएर अगाडि बढ्ने हो, त्यो लक्ष्यको लागि कति पैसा चाहिन्छ, त्यो सब इन्तजाम गरेर हामी बीएससी गर्ने लाई बीएड गर्न चाहन्छ भने 3-4वटा कलेज हामी खोल्छौँ। जसले मेडिकल पढ्नु चाहन्छ तर घरिघरि सिटको कुरा हुन्छ, फ्री सिट कुरा हुन्छ, त्यहाँ फ्री सिटको कुरा छैन खासमा। त्यो चाहिँ गभर्मेन्टले पेमेन्ट गर्छ। गभर्मेन्टले पेमेन्ट गर्छ भनेको हाम्रो पैसा पेमेन्ट गर्छ, हाम्रो बजेट पेमेन्ट गर्छ। त्यहाँ फ्री छैन, नामको लागि मात्र फ्री हो। तर हामी यत्रो माथि मेडिकल बिल्डिङहरू बनाएको छ, इन्स्टिच्युट बनाएको छ, त्यसमै मेडिकल कलेज बनाएर हाम्रो नानीहरूलाई यहीँ मेडिकलमा ट्रेनिङ दियो भने कता हो कता हुन्छ। अब यस्तो कुराहरू चाहिँ सोच्नु छैन, प्लान प्रोग्राम बनाउनु छैन। उनीहरूले आफ्नो आफ्नो फाइदाको लागि धेरै कुरा गर्छन् तर काम कम्ती हुन्छ। यो सब सोच्ने कुरा हो। र इकोनोमीको कुरा पनि त्यो भयो। अर्को यहाँ करप्सनको कुरा छ, धेरै कुरा छ। आरटिआईमा हामीले करप्सन, आरटिआईले डिटेल मागेछ, जहाँ करप्सन धेरै भएको छ त्यसको डिटेल हाम्रोमा छ। अहिले सरकार चलाउँदैछ, त्यसले गर्दाखेरि त्यसको कुरा निस्किएको छैन, तर अब दिनदिनै निस्किनु थाल्छ। किनभने यही सरकार हो, जब एसडिएफ सरकार हुँदाखेरि यो गभर्मेन्ट लडाउनुपर्छ, यसलाई सिबिआई लाउनुपर्छ भनेर दिल्लीबाट जो जो मिनिस्टर आयो, जो जो आयो उनीहरूलाई कम्प्लेन गर्ने सरकार, एमएलएहरू, मान्छेहरू अहिले आफै सरकारमा पुगेर पनि एउटा सिबिआई ल्याएको छैन, इडिआई लगाएको छैन। अब मुखले एउटा भन्यो, काम अर्कै हुँदैछ। र हामी आयो भने भारतीय जनता पार्टीले सरकार बनायो भने, यहाँ बनायो भने र दिल्लीमा पनि बनायो भने हामी यो थाँतीमा रहेको मागहरू पुरा गर्नेछौँ। हिजोको एउटा भाषणमा हाम्रो सीएम साहबले के भन्नु हुँदै थियो भने, मलाई त बधाई दिए दुईटा मिनिस्टरले दिल्लीबाट कि तिमी अब जित्दैछौ अरे भनेर बधाई दिए अरे। अब म भन्छु, मलाई पनि चिठी आएको थियो दुई तिनवटा, जसमा चाहिँ पहिलादेखिको डिमान्ड छ सिबिआई र इडी ल्याउनु भन्ने, त्यो हामी पठाउँदैछौँ भनेर चिठी आएको थियो। अहिले कहाँ छ भन्दा रम्फूको पारी बसिरहेको छ सिबिआई। अब त्यो भित्रिन टाइम छैन, अब एक महिनामा भित्रिहाल्छ, हेर्नु होला। यो भोटको तुरन्त पछाडि, किनभने यहाँ अशान्ति हुनसक्छ भनेर उहाँहरूले राखिराखेको छ थाँतीमा, त्यो आउन अब एक महिना मात्रै बाँकी छ। त्यसले गर्दाखेरि यहाँहरूले सोच्नुहोला, गलत बाटो नजानुहोला। हामी यो आग्रह गर्न चाहन्छु यहाँलाई। करप्सनले सीमा नाघेको छ। यत्रो पैसा लिफामा बाँडी बस्ने पैसा कहाँबाट आयो? करप्सन त्यहीँ देख्छ। यत्रो गाडी 500वटा थार, 500वटा थार, एउटा थारको दाम 14 लाख, त्यो 14 लाखको गाडी सबै सिक्किम बाहिर छ, सिक्किम बाहिर छ, तल ट्याक्सी बनाएर कुदाउँदैछ र भोटको बेला तिमीहरू 10-10 जना लिएर एउटा गाडीमा लिएर आउनु यहाँ भनेर अर्डर दिएको छ। यस्तो स्थितिमा आतङ्क फैलाएर सरकार चलाउनु कति जायज हो? अर्को कुरा, अहिलेसम्म हामी भन्दै थियौँ राम्रो चलाउँदैछ, छोडिदिउँ छोडिदिउँ भनेर, 5 वर्ष चलाउन दिउँ चान्स। तर हिजो अस्ति जुम सालगारीमा एकजना हाम्रो भाइ, जसले चाहिँ एउटा झन्डा लगाएछ बीजेपीको, त्यो झन्डा लगाउँदाखेरि त्यो राति नै गएर कुटेर उसलाई टाउकामा चोटै चोट, 12 सिलाइ परेको रहेछ, मैले त्यहाँ हेरेँ। अब त्यस्तो स्थितिमा अहिले यो गभर्मेन्ट चल्दैछ। अन्त यहाँ कन्फर्म हुन्छ कि अहिले त्यो थारहरू साँच्चै नै त्यसै कारण किनेर बाँडेको रहेछ भन्ने लाग्छ मलाई। त्यो त्यत्रो थार किन्नु कहाँबाट आयो पैसा? यो करप्सनकै पैसा हो। करप्सन यसमा कम्ती भए पनि हामी खोजी गर्नेछौँ पछि भन्ने हामीलाई पूर्ण विश्वास छ कि दिल्ली सरकारले अब यसमा पहल चाल्नेछ। किनभने दिल्ली सरकार आउँछै आउँछ, यो कुराहरू लेखेर राख्दा पनि हुन्छ। र सीएम साहबले भन्दै हुनुहुन्थ्यो अरे कि हाम्रो जित्ने तय भयो, तर मलाई लाग्छ हामी चारै जिल्ला, 6 जिल्ला सिक्किमभरि हामी डुलिसक्यौँ। अहिले हामी भारतीय जनता पार्टीले 21वटा सिट जित्दैछौँ, 21वटा अहिलेको आँकडामा। त गभर्मेन्ट कसले बनाउँछ 21वटा सिट? त्यसमा यो तपाईँको तुमिन लिङ्गी पनि एड गरिन्छ। त्यसले गर्दाखेरि यहाँहरू नडराउनु होला। जो जसले अस्ति अर्डर पाएको छ सबैको रेगुलर गर्नु छ, त्यो पैसा हामी दिल्लीबाट ल्याउँछौँ र रेगुलर गर्छौँ। यहाँको सरकारले अहिले यो रेगुलर गर्ने कहीँ कुनै एङ्गलमा पनि सक्दैन, यो हामी तोकेर भन्छौँ। त्यसले गर्दाखेरि यहाँहरूले सोचेर फेरि पनि गल्ती नगरिकन बीजेपीलाई यहाँबाट जिताउनु पर्ने स्थिति छ। डेभलपमेन्टको लागि हेर्नुहुन्छ भने अहिले सीएम साहबले के भन्दै हुनुहुन्छ, आफ्नो गाईले आफ्नै बाछो चाट्छ भन्दैछ, आफ्नो भैँसीले आफ्नै पाडो मात्रै चाट्छ, अरूको म पनि त्यही गर्नुपर्ने रहेछ भन्दैछ। त्यसै गर्छ, कुरा त्यही हो। दिल्लीले पनि आफ्नै बाछो मात्रै चाट्छ यहाँ सिक्किममा। दिल्लीले हाम्रो बीजेपी केन्द्र सरकारले आफ्नै पाडो मात्रै चेप्छ यहाँ। त्यसले गर्दाखेरि जुन कन्स्टिट्युएन्सी जित्छ त्यहीले डेभलपमेन्ट पाउँछ। यो कुरा लेखेर राख्नु होला। जति सोचेको छ हामीले त्यो सबै भयो भने 10 वर्षमा सिक्किमको हुलिया नै बदलिन्छ, बदलाइन्छ। त्यसले गर्दाखेरि यहाँले सोचेर गर्नुहोला, सम्झेर गर्नुहोला। यी धेरै कुराहरू छन्। अब त्यस्तै हिसाबले पोलिसी बनाएर चल्नुपर्छ। कतिवटा कुराहरू सबै पोलिसी बनाएर चल्नुपर्छ। यो फ्लड भयो नि, यो पनि गभर्मेन्टको पोलिसी फेल भएको हो। यसमा के गर्नु पर्थ्यो भने पहिला पुरा टेस्ट गरेर ड्याम बनाउनु पर्थ्यो। कुनै पनि हिल रिजनमा यस्तो ड्याम हुँदैन, यत्रो ठुलो ड्याम हुनु हुँदैन, सानो सानो हुनुपर्छ। सिक्किमको माथि लाचुङ लाचेनदेखि तल रम्फूसम्मको टिस्टा चाहिँ 180 किलोमिटर हो। यसलाई 3-3 किलोमिटरमा ती प्रोजेक्ट बनाइदिएको भए, 300-300 मात्र निकालेको भए पनि 60वटा हाम्रो प्रोजेक्ट हुन्छ। 60वटा प्रोजेक्टमा 300 बनाएकोमा 18,000 मेगावाटको त यसै हुने थियो। अब यत्रो अहिले 12 मेगावाटको बनायो बिजुली, एकै तालमा भर्दै गयो। त्यो पनि एडमिनिस्ट्रेटिभ ल्याप्सेस भएर हो। किनभने 10:41मा यो सुरु भएको, 5 घन्टामा रम्फूमा आइपुग्छ। बिचमा आउँदै आउँदै गर्दाखेरि सीएम साहबलाई खबर गरेको थियो 10:41मा। त्यो 10:41मा डिसीलाई खबर गरेर, एसपीलाई खबर गरेर तिमी तुरन्त हेर त्यहाँ के गर्नुपर्छ भनेको थियो भने त्यतिखेरै जीएमहरूलाई उनीहरूले रिपोर्ट गर्नु भन्थ्यो या डाइरेक्सन दिन्थ्यो तिमीहरूको यो खोलिहाल भनेर ड्याम। त्यसो हुँदा के हुन्थ्यो भने माथिबाट आएको एक बाल्टी पानी छ भने त्यो 2 बाल्टी भएर बग्दैन थियो, 3 बाल्टी भएर तेस्रोमा बग्दैन थियो, तलको पानी सकिन्थ्यो, अर्को पनि सकिन्थ्यो र अर्को माथिबाट आउँदाखेरि यो ड्यामेज हुँदैन थियो। यो ड्यामेज सिक्किमको रेभिन्यूको लागि ठुलो ड्यामेज हो। यो ड्यामेज कहिले पनि रिकुप गर्नु नसक्ने ड्यामेज भयो, अब भयो, तर यसलाई रिभाइभ गर्नको लागि हामीलाई त्यति नै करोडको पैसा चाहिन्छ, अरबको पैसा चाहिन्छ, अरब जति। त्यसको लागि पनि हामीले सेन्ट्रल गभर्मेन्ट बनाउनुपर्छ या डबल इन्जिनको सरकार बनाउनुपर्छ, हामी भाजपा सरकार बनाउनुपर्छ। जरुरत छ यो सबै यसो गर्न। 11वटा पुल पनि बनाउनु पर्ने स्थिति छ, किनभने वारिपारीको छरछिमेक अहिले बन्द भइरहेछ, आउनु जानु गाडी चल्दैन। यस्तो स्थितिमा यहाँहरूले भुल नगर्नुहोला भन्ने म आग्रह गर्दछु। बीजेपी पार्टी यस्तो पार्टी हो जहाँ समुद्र हो, समुद्रबाट हामीले जति उगाएर ल्याए पनि हामीलाई जति चाहिन्छ त्यति ल्याउन सक्छौँ। तर रिजनल पार्टी भनेको तिरतिरे धारा हो, 6 महिना बग्छ, 6 महिना सुक्छ। यस्तो नगर्नुहोला, किनभने अहिलेको सिक्किमको परिस्थिति, बजेटको सिचुएसन के छ भने 6 महिनामा दुई दुईवटा बजेट सेसन बस्छ। बजेट सेसन 15-15 मिनटको बजेट सेसन हुन्छ, 2 दिन हुन्छ, सकिन्छ। अब यस्तो हुन्छ, यत्रो हाम्रो ठुल्ठुलो प्रतिनिधि यहाँबाट पठाइन्छ गान्तोकमा, एसेम्ब्लीमा बस्नुपर्ने, डिस्कस गर्नुपर्ने, 15 दिनको लागि डिस्कस गर्नुपर्ने। अन्तखेरि कुन जिनिस कहाँ चाहिन्छ, कुन प्रोजेक्ट कहाँ हाल्नु, यो सबैलाई हामीले मध्यनजर राखेर त्यहाँदेखि कुन प्रायोरिटी हुन्छ त्यसको लागि प्रोजेक्ट दिनुपर्ने। तर रिजनल गभर्मेन्टलाई कतिखेर एसेम्ब्ली राखौँ र कतिखेर सकौँ भन्ने मात्रै हतार हुन्छ। हाम्रो जनताले जुन विश्वास गरेर मतदान दिएको हुन्छ त्यो मतदानको खिल्ली हो एउटा, र त्यो मतदानको कदर होइन। जनतालाई जनतै उता सिधा सादा जनतालाई अल्मल्याइराख्छ, उता आफूहरू ढाडिराखेको हुन्छ, त्यस्तो स्थिति छ। अर्को कुरा हेर्नुहोला, बीजेपी सरकारले कुनै पनि चिफ मिनिस्टरलाई डबल टेन्युर दिएको छैन, जब ऊ स्पेसली डिमान्ड हुन्छ। तर हाम्रो सिक्किममा विडम्बना के छ भने एउटा चिफ मिनिस्टर 15 वर्ष हुन्छ भने अर्को 25 वर्ष हुन्छ। र डेमोक्रेसी हो कि यो राजतन्त्र हो छुटाउनै मुस्किल। यस्तो स्थितिमा यहाँहरूले सोच्नुपर्छ, व्यवस्था बदलिने प्राय ट्राई गर्नुपर्छ। अरू इस्युहरू जस्तै सेन्ट्रल इस्यु छ हाम्रो, जब 50 वर्ष पुग्न आँटिसक्यो सिक्किमको डेमोक्रेसी भएको, त्यहाँदेखि हाम्रो नेपाली सिट गयो। त्यो नेपाली सिटको रेस्टोरेसन गरौँ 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 भन्दा भन्दै अहिले 50 वर्ष पुग्न आँटिसक्यो। त्यहाँदेखि उपरतिर हुन्छ 371F, यसलाई पनि कतिवटा डाइल्युट भयो रेस्टोर गरौँ, डाइल्युट भयो रेस्टोर गरौँ भनेर कुरा हुन्छ। अर्को लिम्बू तामाङको सिट छ, यो सिट पनि रिजर्भेसन पाउनुपर्ने, त्यो पनि पाएको छैन। यी सबै सेन्ट्रल सेक्टरका विषयहरू हुन्। सेन्ट्रलमा हामीले राम्रोसँग प्लेस गर्यौँ भने हुने कुरा हो। सेन्ट्रलमा हामीले जति मजाले कोअर्डिनेसन बनाएर गर्न सक्यो त्यति हुन्छ। अब अहिलेको स्थितिमा के छ भने म एमपीमा जाँदाखेरि मेरो पहिला 36 वर्ष ट्रेनिङ गर्ने साथीहरू अहिले 60 to 65% पार्लियामेन्टमा आउँछन् र त्यतिखेर साथीसँग हामी कोअर्डिनेसन बनाएर उनीहरूको प्रपोजल छ भने म सपोर्ट गर्ने र मेरो प्रपोजल उनीहरूले सपोर्ट गर्ने, त्यो एङ्गलमा हेर्दाखेरि यी 3-4वटा हाम्रा पुराना पुराना इस्युहरू छन्, यी सजिलै पास हुन सक्छन्, किनभने त्यहाँ त अलिक डिस्कस गरेर पास हुनु हो।
अब यस्तै पठायो भने, रिजनल पार्टीको पठायो भने सट्याक सुटु पास हुन्छ। हाम्रो यहाँको बीजेपी सरकारको एमपी पठाएको थियो भने फाइनेन्स बिल छ नि अस्ति, हामीलाई फरेनर भन्ने बिल छ नि अस्ति, त्यो चाहिँ त्यसको लागि चाहिँ बीजेपी सरकार यहाँबाट गएको भए, बीजेपी प्रतिनिधि यहाँबाट गएको भए एमपीमा उसलाई हप्ता दिन अगाडि तिमी आऊ डिस्कस गरौँ, यहाँ टेबलमा बसेर डिस्कस गरौँ, तिम्रो स्टेटको विषय छ, इस्यु छ, यो तिम्रो बिल छ, यसलाई के गर्ने, गर्ने कि नगर्ने भनेर सोध्ने थियो। तर रिजनल पार्टीको प्रतिनिधि पार्लियामेन्टमा जाँदाखेरि यी यस्तो हुन्छ, यहाँ डिफरेन्स छ। यो सबैले बुझ्ने कुरा हो कि रिजनल पार्टीले एप्रोच गर्यो भने हुने हो, बिल राख्यो भने डिस्कस हुने हो। तर डिस्कसमा 2 मिनट मात्र टाइम पाउँछ त्यहाँ, 2 मिनट रिजनल पार्टीले, र सेन्ट्रल गभर्मेन्टको जुन पार्टी छ मेजोरिटीमा त्यसले चाहिँ 40 देखि 45 मिनटसम्म टाइम पाउँछ बोल्ने, किनभने मेजोरिटी छ, त्यही गुणा अनुसार हुन्छ र त्यो हिसाबमा हामीले पुरा डिस्कस गर्नु पाउँछौँ र हाम्रो इस्युहरू सजिलै पास हुन्छ। यो दुई तिनवटा इस्यु छ, यो थाँतीमा रहेको एमपी यहाँको स्टेट गभर्मेन्टबाट भारतीय जनता पार्टीकै प्रतिनिधि गयो भने मात्र पास हुन्छ, यो पक्का छ। अहिले निकै दादागिरी चल्दैछ भोटको अगाडि, यो तपाईहरू सबैलाई याद भएको हो। यसको एक्सन के भयो? अस्ति जुन ढुङ्गाले हिर्काएको नानी थियो, जसले एउटा आफ्नो झन्डा मात्र गाडेको उसको दोष थियो, भोलिपल्टदेखि सिक्किममा धेरै सेक्युरिटीहरू खनाएको छ, गभर्मेन्ट अफ इन्डियाले पुरा प्रोटेक्सन दिइरहेछ र अझै भनेको छ उहाँहरूले कि आउँदो दिनहरूमा पनि जरुरत पर्यो भने भन्नु भनेको छ। अब यसरी प्रोटेक्सन दिन्छ दिल्लीले, यहाँ ठुल्ठुलो कुरा गरेर चाहिँ हुँदैन। गभर्मेन्टको यो प्रतिनिधि अहिलेको स्टेट गभर्मेन्टको एसकेएमको प्रतिनिधि जो हुनुहुन्छ उहाँ पहिला पनि फेल भएको, अब यसपालि पनि फेल बनाउनुपर्छ, किनभने उहाँले 5 वर्षसम्म त इन्चार्ज त गर्नुभयो नि, इन्चार्ज गर्नुभयो, उहाँ भाइस प्रेसिडेन्ट पनि हुनुहुन्थ्यो एसकेएम पार्टीको भाइस प्रेसिडेन्ट लगायत इन्चार्जले अहिलेसम्म कहाँ कहाँ के के गर्नुभयो 5 वर्षमा, यसको लेखाजोखा माग्नु होला। अन्त काम कति गरेको छ त्यसको लेखाजोखासँग अहिलेको हाम्रो प्रतिनिधिलाई तुलना गर्नुहोला, उहाँले आकाश पताल फरक पराइदिनुहुन्छ, किनभने उहाँ यहीँ रुम्तेक उहाँको घर हो, त्यहाँदेखि म चिन्छु उहाँलाई र नै हामीले छानेर सक्षम प्रतिनिधि हामीले यसपालि पठाएका छौँ गेले सरलाई, पासाङ सरलाई, र उहाँलाई जिताएर पठाउनुहोस्। एसेम्ब्लीमा जसरी अघि यहाँ बोल्नुभयो त्यसरी नै डिस्कस गर्नुहुन्छ उहाँले त्यहाँ, र कुनै पनि अड्क्यो भने फेरि आधी काम गर्ने म छँदैछु। यो दुईटा एमएलए को काम हुन्छ यहाँ। त्यसले गर्दाखेरि तपाईहरू गल्ती नगर्नुहोला, उहाँ हाम्रो पासाङ सरलाई बहुमतले जिताउनुहोस् र हामी मिलेर काम गरौँ। यहाँ डेभलपमेन्ट गर्नु धेरै छ, टुरिज्मको ठुलो स्कोप छ हाम्रो यहाँ। टुरिज्मले नै हामी आफ्नो इन्डस्ट्री चलाउन सक्छौँ। लगायत हेर्नु कल्चरको हाम्रो यहाँ रामायण ग्राम कहिले जमिन किनेको अहिलेसम्म भुइँको भुइँमै छ, यो सबै पनि काम गर्नु छ। त्यहाँदेखि बाहेक अब यो पुलहरूको काम गर्नु छ। यी सबै कामको लागि यहाँले सम्झिनुहोला, यो सब काम गर्नुको लागि एकमात्र पार्टी भारतीय जनता पार्टी, कमलको फुल, यसले मात्र गर्न सक्छ। यहाँ अहिले अलिक कम्ती उपस्थित भएको जस्तो लाग्यो, हुन त ऊ पर निकै हुनुहुन्छ, यता बरन्डामा पुरा हुनुहुन्छ, माथिल्लोपट्टि हुनुहुन्छ, ओत लाग्नु भएको छ, साइलमा बस्नुभएको छ, ठिकै छ। यति बाहेक हुनसक्छ अस्ति अर्डर पाएकोहरू पनि हुनुहुन्छ होला, तर यहाँ हुनुहुन्न होला। उहाँहरूले पनि त भोट त दिनु पर्यो कहीँ न कहीँ। उहाँहरूलाई पनि के अनुरोध गर्छु भने कमलको फुल नबिर्सिनु होला। कमलको फुल यति यसै यसै सरस्वतीको प्रतीक हो। जहिले पनि हामी पूजा गर्दाखेरि सरस्वती बसेको कमलको फुललाई फुल चढाउँछौँ। यसले गर्दाखेरि यहाँहरू आस्था राख्ने हामी कमलको फुललाई जहिले पनि शिरमा राखिन्छ। सिक्किम यसै हेर्दाखेरि सबभन्दा सानो कान्छो छोरा यो मुकुट हो भारतको। यसलाई छोड्दै छोड्दैन, प्रोटेक्सन दिनुपर्छ कि डेभलपमेन्ट गर्नुपर्छ कि के गर्नुपर्छ। धेरै माया गर्छ दिल्लीले, सेन्ट्रल गभर्मेन्टले। किनभने म त 36 वर्ष गभर्मेन्टमा काम गरेँ, गभर्मेन्ट सर्भिस गरेँ। 36 वर्षमा मलाई कहाँ कहाँ के के छ, सरकारको कमी कमजोरी के छ, के के चाहिँ गरिरहेछ, त्यो कुरा सबै याद छ। एउटा सेक्रेटरी भनेको एउटा पिलर हो, एउटा ठुलो बिल्डिङको पिलर। त्यसले कति लोड थाम्नुपर्छ त्यही अनुसार मैले कति लोड थाम्नुपर्ने थियो। वित्तीय विषय जो फाइनेन्सको विषय हुन्छ, जो एडमिनिस्ट्रेसनको विषय हुन्छ, यी सबै कति थाम्नुपर्ने थियो र कहाँ कहाँ कमी कमजोरी छ, गल्ती छ र के गर्दा राम्रो हुन्छ भन्ने कुरा मलाई पुरा जानकारी छ, मलाई पुरा याद छ। त्यही अनुसार त्यसै कारण सिक्किम बर्बाद हुन्छ होला, हुँदैछ। र अब यो हिसाबमा हाम्रा छोरा छोरी नाति पनातिले के गर्छन् होला भनेर सोचेर म यो पार्टीमा लागेको। मलाई नपुग्दो केही थिएन खासमा, तर अब यो सिक्किमको माया लाग्यो। म सिक्किम राज्यमा जन्मेको मान्छे, अहिले सिक्किम स्टेटमा छु र यो सिक्किम चाहिँ पुरानै स्थितिमा ल्याउँ भनेर चाहिँ मैले सोचेर पार्टीमा, भारतीय जनता पार्टीमा लागेँ। अब म के गर्छु भने जति सक्दो सिक्किमको प्रगति उत्थानको लागि प्रयास गर्छु। जस्तो रोडहरू, जति रोड छ सबैमा अलकत्रा बिछाउनुपर्छ 2 वर्षभित्रमा। यो एलटी सिट, लिम्बू तामाङको सिट 2 वर्षभित्रमा यो सबै हुन्छ, म गर्छु। किनभने भारतीय जनता पार्टीले जे बोल्छ त्यही गर्छ, जे गर्छ त्यही बोल्छ। ढाँटेर त्यो रोड रोडमा अर्डर बाँड्ने होइन। हामी 1 वर्ष पहिलादेखि नै प्लान बनाएको हुन्छ भारतीय जनता पार्टीले, त्यो प्लान मुताबिक पास गर्छ। र 2 वर्ष मैले किन भने 1 वर्ष त त्यो डिस्कस गर्नु र प्लान बनाउनु के के गर्नुपर्छ भनेर त्यसलाई फाइदा पनि दिनु पर्यो। त्यो सबै स्थितिको लागि 2 वर्षमा हामी 371F लगायत लिम्बू तामाङ सिट हामी फत्ते गरेर छोड्नेछौँ। 371F सिक्किमको प्रोभिजन हो, नर्थ इस्टमा सिक्किमको प्रोभिजन हो। अस्ति फरेनर भनेको बेला हामी गएका थियौँ, हामीलाई अर्गनाइजेसनको तर्फबाट बोलाएको थियो र हामी पनि गएका थियौँ। त्यतिखेर के कुरा भयो भने तिमीहरू जहिले पनि 371 मास्छ भन्छौ, मास्छ भन्छौ, तर भारत सरकारले त मास्दैन, केन्द्र सरकारले त मास्दैन यो भनेर भन्यो। यहाँ फरेनर लेखेको छ नि त, अन्त किन लेखेको भन्दाखेरि यो त तिमीहरूको सरकारले लेखेको हो भन्यो। कसरी कि प्रपोजल चाहिँ सिक्किम गभर्मेन्टले दिनुपर्छ जहिले पनि, एसेम्ब्ली त्यसकारण हो। यहाँबाट सिक्किम लैजा भन्यो भने पनि लान्छ। सिक्किम प्रोटेक्सन गर्नुको लागि यहाँको सरकार राखेको हो। र अहिले के भन्दैछ भने तिमीहरू ठिकै छ नि त, पुराना सरकारहरूले जस्तै एसकेएम सरकार, एसडिएफ सरकारले गल्ती गरेर यो डाइल्युट गर्यो या कहीँ पनि चेन्ज गरेको छ भने तिमीहरूको कमा पनि चेन्ज भएको छ भने तिमीहरू स्टेट गभर्मेन्टमा एसेम्ब्लीमा पास गरेर ल्याऊ, त्यो प्रपोजल हामी पार्लियामेन्ट पास गर्छौँ, कमा पनि यताउता भएको छ भने हामी रेस्टोर गरिदिन्छौँ भनेर भनेको छ। अब यति आश्वासन एउटा उच्च हुदाको क्याबिनेट मन्त्रीले दिँदैछ भने हामी त्यहाँदेखि बाहेक यहाँ रोडमा कुद्ने चिच्याउनेसँग किन कम्पेयर गर्नु? उहाँहरूले भनेको किन हामी विश्वास गर्नु? ठुलो मान्छेले भनेको विश्वास गर्नु कि यहाँ भोट ब्याङ्कको लागि भनेको विश्वास गर्नु, त्यो तपाईँहरू आफै जान्नुहोला। अर्को कुरा छ अहिलेको हाम्रो नानीहरूको इम्प्लोइमेन्ट अझै भइसकेको छैन। अस्ति भर्खर त 30-35 हजार कति भयो भन्छन्, तर डेढ लाख अनइम्प्लोइड छ हाम्रोमा। वर्षैपछि 15,000 16,000 ग्रेजुएसन पोस्ट ग्रेजुएसन गर्नेको, पिएचडी गर्नेहरू पनि त्यत्तिकै बसिरहेछ। एउटा प्लान प्रोजेक्ट प्रोग्राम बनाउनु पर्ने गभर्मेन्टले कि डक्टरहरू जति छन् उनीहरूलाई यहाँकै ल्याइदिनु पर्ने, अब जति बेसी पढेछन् उनीहरूलाई यहाँ आफ्नोमा पैसा नदिएर प्रोभिजन नराखेर एडकमै राखी बसेर उनीहरू सिलिगुडी र बाहिरतिर जान्छन्। अब हुन त सिक्किममा जति बिमारी हुन्छन् सिएम आफै त एउटा सानो अपरेसन गर्नु सिलिगुडी जानुहुन्छ भने यहाँको जनता के गर्ने? त्यसले गर्दाखेरि हेर्नुहोला, हामी आयो भने, बीजेपी पार्टी आयो भने, सिक्किममा बीजेपीले सरकार बनायो भने मेडिकल कलेजदेखि लिएर यी कलेजहरू सबै इम्प्रुभ गर्छौँ, मोडेल स्कुल प्रत्येक डिस्ट्रिक्टमा बनाउँछौँ र स्टुडेन्टलाई स्ट्यान्डर्डको कम्पाउन्डसँग स्कुल बनाइदिन्छौँ। अहिलेको स्थितिमा के छ? अहिलेको स्थितिमा कन्ट्र्याक्टरमुखी छ सबै कामहरू। कन्ट्र्याक्टरलाई दिनुको लागि एउटा 5 किलोमिटर हुने रोड बनाउनु पर्यो भने 10 किलोमिटर रोड घुमाउँदै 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 गरेर 10 किलोमिटर बनाइदिन्छ। किन भनेको कन्ट्र्याक्टरको फाइदाको लागि हेरेको हो। त्यसले गर्दा यो सबै कन्ट्रोल हुन्छ। भारतीय जनता पार्टीले यस्तो फजुल खर्च गर्नु दिँदैन। पैसा जति छ दिल्लीमा काम गरि नसक्नु छ, खाइ नसक्नु छ पैसा दिल्लीमा सेन्ट्रल गभर्मेन्टकोमा। अस्ति भर्खर भुटानलाई अरब अरब पैसा दिएर आयो हाम्रो मोदीजीले। त्यसरी नै बङ्गलादेशमा त्यति नै पैसा दिएको छ। नेपालमा जति जति ताल जानुहुन्छ त्यति ताल पैसा दिनुहुन्छ। किन पैसा त्यति सस्तो त नहुनु पर्ने, तर बेसी नै भएर आफ्नो छरछिमेकलाई हेल्प गरेको हो। त्यस्तो पैसा हामीले प्रोजेक्ट प्रपोजल बनायौँ भने सिक्किममा खोला खनिन्छ, खोला। हामी अब समुद्रबाट उगाएर ल्याउने स्थिति बनाउनुपर्छ बीजेपी सरकार जितेपछि, ताकि यहाँ तिरतिरे धारोमा पानी थापेर खानुपर्ने स्थिति नहोस्। अस्ति भर्खर हेर्नुहोस्, जल जीवन योजना, जल जीवन योजनामा सिधै दिल्लीबाट पाइपहरू पठाएपछि यहाँ पाइप जोड्ने स्थिति पनि छैन आफ्नो सरकारमा, रेभिन्यू छैन, पैसा छैन र बाटो बाटै थुप्रिरहेको छ कतिवटा पाइपहरू। यस्तो स्थिति भइरहेछ स्टेटको। स्टेट हात उठाएर लोन माग्ने स्थितिमा छ र अब अहिलेको स्थितिमा भारत कहाँबाट कहाँ डेभलप भइसक्यो, चन्द्रमामा पुगिसक्यो। पहिला जब भारतीय जनता पार्टीले आफ्नो गभर्मेन्ट बनाउँदाखेरि कङ्ग्रेस गभर्मेन्टले सुनको बन्धक राखेर लोन ल्याउँथ्यो वर्ल्ड ब्याङ्कबाट। त्यतिखेर सुन बन्धक राखेर वर्ल्डको लोन ल्याएर भारत चलाउँथ्यो भने अहिले जिडिपी सिक्किमको कहाँबाट कहाँ पुगिसक्यो। पहिला 11 नम्बर ग्रेडमा थियो भने अहिले थर्ड पोजिसनमा पुगिसकेको छ। यी सबै हेर्दाखेरि भारतीय जनता पार्टीले जुन डेभलप गरेछ, मोदीजीको प्रयास यत्रो वर्ल्डले उहाँलाई प्रेज गर्छ, तर हामी यहाँ नकार्दैछौँ। हाम्रो सिक्किममा पोहोरै साल हुनुपर्ने, पहिलाकै पालि हुनुपर्ने बीजेपी सरकार यो पालि पनि त्यत्तिकै स्थितिमा छ। अब यो पालि पनि भुल गरेर अरूतिर भोट हाल्यो भने यहाँ आतङ्कवादी धेरै फैलिन्छ जस्तो मलाई लाग्छ र एजुकेसन एकदमै खत्तम भएर जान्छ। पहिला भण्डारी साहबको अलिकति भिजन प्लान थियो, 2-2 किलोमिटरमा नानीको स्कुल बनाइदिन्छु भनेर उहाँले प्लान प्रोग्राम बनाएर 2-2 किलोमिटरमा बनाएको थियो। अहिले तिनै स्कुलहरूलाई जुनियर हाई स्कुल बढाउँदै हाई स्कुल र सिनियर सेकेन्डरी बनाउँदैछ र इन्फ्रास्ट्रक्चर छैन, टिचर छैन, टिचर एडकको एडक एडकको एडक लगाएको छ। एडक भनेको महिना महिनामा जुन पैसा पाउँछ त्यही हो। हामी जब बीजेपी सरकार आयौँ भने एडक भन्ने शब्दै हटाइदिन्छौँ। म्याटर्निटी लिभ एक सालको लागि म्याटर्निटी लिभ राखेको छ गभर्मेन्टले, हामी पनि राख्छौँ एक सालको म्याटर्निटी लिभ। त्यो म्याटर्निटी लिभमा बस्नुहुने म्याडमको बदली जुन लाग्छ, जो मान्छेलाई एपोइन्ट गरिन्छ एक सालको लागि, त्यसलाई भन्छ कन्ट्र्याक्ट बेसिसमा, र एक वर्ष बादमा उसलाई पुरा इन्टरभ्यू लिएर एपोइन्टमेन्ट गरिन्छ। अहिले कसैले सम्झिँदै होला, सोच्दै होला कि मैले अर्डर दिएँ, अर्डर दिएर मात्र हुँदैन, पैसा दिनु थाल्नुपर्छ। यो सरकारले पैसा दिनु थालेको छ, पैसै छैन, यस्तो स्थिति छ। जबकि मायावतीले 25,000 टिचरहरू एपोइन्ट गरेको थियो, 25,000। 6 वर्ष बाद, 6 वर्षसम्म स्यालेरी खाएर 6 वर्ष बादमा कोर्टले अर्डर दियो यो इलिगल एपोइन्टमेन्ट हो भनेर, त्यहाँदेखि उसको एपोइन्टमेन्ट खारिज भएको थियो, त्यो सबै 25,000को। त्यस्तो स्थितिमा पुग्न बेर छैन सिक्किमको। त्यसले गर्दा अहिलेको भाइ बहिनीहरू 9,000मा सालाखाला 9,000मा काम गरिरहेका छन्। क्लास 9 पास गर्नेको पनि त्यही 9,000 छ, एमए एमएससी एमकम गर्नेको पनि त्यही 9,000मा ओएफओजे भनेर लगाएको छ। यी सबै गल्तीहरू हुन्, गल्ती। अब त्यत्रो काम गर्नुपर्ने स्थिति हो भने त रेगुलर गर्नु न, वर्षै पछि इन्टरभ्यू लिएर। 30 वर्ष भयो अहिलेसम्म, 30 वर्ष एउटा अन्डर सेक्रेटरीको एपोइन्टमेन्ट भएको छैन, इन्टरभ्यू भएको छैन। हाम्रो नानीहरू कति पढेर कहाँ कहाँ पुगिसक्यो होला, पिएचडी गरिसक्यो, अब अहिलेसम्म केही स्थिति छैन। हामी के गर्छौँ भने एक एक वर्षमा पुरा रोटेसनसँग इन्टरभ्यू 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 राखेर जो सक्षम छ, जो कहाँ काम गर्न सक्छ उसलाई काम दिने हामी व्यवस्था गर्नेछौँ। र सिक्किममा जुन पेन्सन छ त्यो रेस्टोर पनि गर्ने हामी प्रयास गर्नेछौँ। अर्को कुरा 2026मा पे रिभिजन हुन्छ हाम्रो गभर्मेन्ट इम्प्लोइको। यहाँहरू सुन्नुहोला, पे रिभिजन पनि यो सरकारले गर्ने स्थितिमा छैन। फिक्सेसन हुन्छ, डिए बढ्नुपर्ने, डिए 3वटा 4वटा अहिले पेन्डिङ छ, झन्डै झन्डै 1.5 वर्षको पेन्डिङ छ डिए, र यो डिए पनि पाउने पैसा छैन। अब रिटायरमेन्ट भएर जुन पेन्सन पाउनुपर्ने हो त्यसको पनि के स्थिति छ त्यो तपाईँहरूले नि लेखाजोखा गर्नु सक्नुहुनेछ। यस्तो स्थितिमा, डम्बाडोल स्थितिमा सिक्किमको व्यवस्था परिवर्तन गर्नुपर्ने स्थितिमा अहिले पनि फेरि पनि भन्दैछन् अरे कतिजनाले हाम्रो एसकेएमकै क्यान्डिडेटलाई यहाँ भोट दिनुपर्छ भन्दैछन् अरे। यो तपाईँहरूको ठुलो गल्ती हुनेछ, हेर्नुहोला। उहाँलाई सक्षम थियो भने, गर्ने थियो भने यो जुन बितेको वर्ष, बितेको 5 वर्ष उहाँले धेरै गरेर देखाउनु पर्ने थियो, अहिलेसम्म केही गर्नु सक्नु भएको छैन। एकताल चान्स दिनुहोला उहाँहरूलाई, एकताल चान्स दिनुहोला बीजेपी सरकार बनाउन, एकताल चान्स दिनुहोस् हाम्रो सक्षम र यङ हाम्रो पासाङ सरलाई। तपाईँहरूले त्यहाँदेखि 5 वर्षदेखि पनि मन परेन भने ठिकै छ नै, चेन्ज गर्नुहोला, तर एकताल चान्स दिएर हेर्नुहोस् कस्तो हुन्छ सरकार, कस्तो हुन्छ गभर्मेन्ट, कस्तो हुन्छ डेभलपमेन्ट।
त्यो त्यतिखेर तपाईहरूले देख्नुहुनेछ। भारत सरकारले 33% त चेलीहरूलाई रिजर्भेसन दिएको छ, 33%। अब यो 2026 देखि नै उतापट्टिदेखि लागू हुन्छ। यो एउटा जमात हो जसलाई भारत सरकारले त्यसै त्यसै सहुलियत दिइराखेको छ। र कतिजनाले भन्छन् भारतीय जनता पार्टीमा चेलीहरूलाई उत्थान गर्नुको लागि धेरै प्रोजेक्ट प्रपोजल प्लान बनाएको छ भन्छन्। त्यसमध्ये यो पनि एउटा ठुलो उपलब्धि हो चेलीहरूको लागि। 33% अर्को पालिदेखि भोटमा उठ्दाखेरि 33% हाम्रो चेलीहरूबाट हुन्छ। त्यसले गर्दाखेरि यो उपलब्धिलाई तपाईँ हामी सबले स्वागत गर्नुपर्ने स्थिति छ। यसै सिलसिलामा अहिलेको परिस्थिति, सिक्किमको व्यवस्था, भोटको लागि तानातान, ढुङ्गा हान्ने, यो सबै व्यवस्थामा सरकार लिप्त भएको छ। हामी जोगिएर हिँड्नुपर्ने स्थिति छ। तपाईँहरू पनि रात बिरात हिँड्ने स्थिति छैन। त्यसले गर्दाखेरि यहाँहरूले सोच्नुपर्ने स्थिति छ। भोट भनेको त तपाईँहरूको लागि हो, तपाईँको प्रतिनिधि पठाउनु पर्ने हो गभर्मेन्टमा। कुन राम्रो छ, कसले काम गर्न सक्छ, त्यो सबै लेखाजोखा गरेर पठाउनु पर्ने हो। तर यो पार्टी ऊ पार्टी भनेर पार्टीका पछि लागे पनि हुँदैन। त्यसले गर्दाखेरि यहाँ बीजेपी पार्टीको अति जरुरी छ, अति आवश्यक छ। यही धेरै धेरै डेभलपमेन्टका कामहरू, प्रोजेक्टहरू थाँतीमा छन्। यो सबै गर्नको लागि हामीलाई ठुलो रकम बजेट चाहिन्छ दिल्लीबाट। सिक्किम यसै यसै मन पराउँछन् टुरिस्टहरूले। टुरिस्ट आयो भने यहाँको इन्कम बढ्छ, तर टुरिस्टहरू एकताल आइसकेपछि फेरि फर्किँदाखेरि चाहिँ ऊ अबदेखि सिक्किम आउँदैन भनेर, अबदेखि सिक्किम नआउने बाचा लिएर जान्छन् उनीहरू। किनभने सिक्किमको रोडले गर्दाखेरि उनीहरू आधा बाटोदेखि नै अस्वस्थ भएर फर्किन्छन्। त्यस्तो स्थितिमा डेभलपमेन्ट कहाँ छ र? छैन। र डेभलपमेन्टमा हेर्नु हो भने पानी, बत्तीदेखि लिएर सबै एग्रिकल्चर, एजुकेसन, एजुकेसन कस्तो हुनुपर्ने, एग्रिकल्चरमा इन्सुरेन्स हुनुपर्ने, एग्रिकल्चर अब सबै पलायन भइसक्यो। कसरी हामी सहरीकरणबाट गाउँ फर्किने स्थिति बनाउने, यो सबैको लागि बीजेपी सरकार मात्र एउटा विकल्प हामीले हेरेका छौँ। यहाँ हामी धेरैवटा टुरिज्मका प्रोजेक्टहरू पनि ल्याउन सक्छौँ, जस्तै गान्तोकमा रिङ रोड बनाएर त्यहाँ गाडी फ्लोको लागि मजाले हुन्छ। अर्को घिर्लिङ 3-4वटा बनाएर चारपट्टिबाट गान्तोकमा एसेसेबल बनाइन्छ। यो सबै प्लान प्रोजेक्ट इम्प्लिमेन्ट भयो भने गान्तोकको ट्राफिक जामहरू सबै हटिन्छ। ट्राफिकले गर्दाखेरि यहाँबाट हिँडेको मान्छे फर्किने बेला भइहाल्छ, जब ऊ घरमा पुग्ने स्थिति बनाउँछ। यस्तो स्थितिमा पनि हामी जिरहेका छौँ भने यो एउटा विडम्बना हो। तपाईँहरूले छानेर पठाएको सरकारले तपाईँहरूलाई यति हेला गर्दैछ। यो सब हामीले अहिलेसम्म सहिबसेका छौँ, अब सहनु हुँदैन भन्दै मेरो कुरा यहीँ राख्छु। भारत माता की जय, सिक्किम माता की जय।